कहाँ हो यो रानी, कहाँ हो यो? ए, यो रोको हो, रुनु हुँदैन।
3 वर्षपछि आएर बिहे गर्नु।
मैले पुरो खतरा छ त अनि के हो यस्तो? ए ल, रोयो यार, किन?
अर्को पालिमा राम्रो गर्नुपर्छ ल, रमाइलो गर्नुपर्छ, बेबी सावर गर्नुपर्छ।
भिडियो एक्सरेको जुन मलाई त केही पनि थाहा थिएन, त्यहाँ बाहिर पनि त्यो पनि लेखेको रहेछ अरे, मैले चाहिँ देखिनँ। फेरि प्रेग्नेन्सीमा चाहिँ यो अरू बडी पार्टहरूको चाहिँ एक्सरे गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ हामीले ज्याकेट हुन्छ नि, माथि ज्याकेट लगाएर मात्रै गर्नुपर्छ अरे। 9 महिनामा जम्मा एकचोटि गर्नुहुन्छ अरे, अनि त्यो पनि ज्याकेट लाउनु पर्थ्यो अरे। मैले हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ नयाँ ठाउँमा देख्नु भएर सबैजना सक हुनुहुन्छ होला। म चाहिँ हिजो आएको, बाबाले लिन आउनु भएको थियो कि मलाई माथि। अस्तिदेखि नै, अस्ति न 4-5 दिनदेखि नै अब शनिबार यता आउँछु भन्ने प्लान थियो। अनि फेरि बिचमा चाहिँ के भयो भन्दाखेरि आज हाम्रो भान्जीको बर्थडे रहेछ, दिदीको छोरीको। अनि फेरि बर्थडे छ नआऊ कि भनेर म बसेको थिएँ रातिसम्म, राति भन्नाले 4 बजिसकेको थिएँ, आउँदिनँ भनेको। फेरि हाम्रो आमा नाति किन पछि पछि दौडिनु भएर। अनि यता हाम्रो बहिनीले चाहिँ आउनै पर्छ अरे भनेर ऊ आएको। अनि मलाई के के ल्याइसक्यो यहाँनिर, ऊ के के हो,
दुध आधी मात्रै अहिले फेरि खाना खाँदैन।
पफ। अनि फेरि यहाँ आएर अघि दादाले नि एक गिलास पानी तताएर दिनुभएको थियो, त्यहाँ गिलास म यहाँ खाँदै बस्दै मात्रै हो बिहानदेखि।
के गर्ने त अनि?
दादा के खाने भन्नुहुन्छ, बाबुजी के खाने भन्नुहुन्छ, मम्मी बहिनी बुवा सबैजना यहाँ सोध्दै सोध्दै यहाँनिर म बहिनीले खाजा ल्याएको, भर्खर खाजा खान गएको छु। अनि खोइ आज पनि म बस्छु होला यतै, किनकि फेरि हाम्रो मम्मीले होइन अब केही नभए पनि अनि यसो झाँक्रीलाई फेरि हेर्न लाउनु भएछ। झाँक्री हेर्न लाउनु भएछ नि, झाँक्रीले चाहिँ यस्तो यस्तो छ फाल्नुपर्छ भनेर भन्नुभएको छ अरे। अनि यसो खै त्यही फालेर मात्रै जान्छु होला। अनि त्यही भएर यसो फेरि भ्लग पनि बनाएको छैन, माइती आएको बेला यसो अलिअलि भ्लग गरिदिउँ भनेर भ्लग पनि गरिरहेको छु। खाउँ है खाउँ, फोन न। मेरो लास्टै हेर त, म गोरी भएर हो, भिनाजु खालि मलाई हिजो अस्ति नै ओहो गोरी भएछ भन्थ्यो।
अब जाडो महिना लाग्यो नि त, घाम पनि आउँदैन, भित्रको भित्रै।
जाडो भित्रको भित्रै, अनि काम पनि गरेको छैन। कस्तो खालको पप हो यो? चारवटा यत्रो धेरै हुने।
म खान्छु नि।
तँ नि खाने दुधमा डुबाउँदै।
चिया खाएको हामी त माथि, त्यही भएर त हो।
दादा नि भाउजू नि मलाई चिया खुवाउने कि भन्नुभएको थियो, दुध खाने कि भन्नुभएको थियो, अहिले नखाने भने अनि पानी चाहिँ खान्छु भनेर पानी। ओहो, कस्तो खालको पप त यो?
मिठो हुन्छ, गुलियो हुन्छ, अलिअलि मात्रै हो।
मिठो छ। पप खान मन लागेको थियो मलाई। मलाई गुलियोहरू क्रिम भएको नि मन पर्दैन, गुलियो सुलियो, गुलियो पिरो। मलाई अमिलो खानु मन लाग्छ।
अमिलो?
खानु मन लाग्छ भने खान्छु कि, मन लागेर खाने होइन, त्यो खान्छ। कस्तो मिठो लाग्यो मलाई त यो उयो भएर हो।
तिल हो। तिल।
सर्खण्ड। म चाहिँ आज घर फर्किहाल्छु भनेर कपडा केही ल्याएको छैन मैले, कपडाहरू पनि केही ल्याएको छैन होइन, मोजा पनि ल्याएको छैन। जस्ट घरमा कसरी बसेको थिएँ त्यसरी आएको छु क्या। यो कपडा नि हेर्नु, यो मात्रै लाएर बसिरहेको छु होइन। अब काम नगर्ने मान्छे यस्तो फोहोर त भएको छैन, भए पनि चेन्ज गर्नुपर्ने थियो। आज गएर चेन्ज गर्छु भन्ने लागेको थियो होइन। मैले नि कपडा नि ल्याएको थिइनँ क्या, घर जान्छ भनेर। झोला मात्रै, त्यो एउटा चार्जर अनि एउटा पर्स त्यो मात्रै लिएर आएको थिएँ। हेर्नु, कपाल नकोराए कति दिन भइसक्यो। म त लास्टै अल्छिनी भयो कि के हो के हो, सुतेर मात्रै बसेर नि है। हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का ठिक छु, हल्का बेठिक पनि छु होइन। अनि म चाहिँ आज माइती आएको ठ्याक्कै एक हप्ता हुन लागिसकेको छ। भोलि शनिबार त एक हप्तै हुन्छ होइन। अनि शनिबार पनि अस्ति आउँदाखेरि मैले अलिअलि भिडियोहरू गरेको थिएँ, त्यसपछि कन्टिन्यू नै गरिनँ मैले भ्लग पनि होइन। अनि सो आज म जान लागेको छु बजारबाट। अनि किन भन्दाखेरि मेरो चाहिँ 10-12 दिनदेखि यो खुट्टा दुखेर, यो लेफ्ट खुट्टा दुखेर चाहिँ नि 10-12 दिन भइसकेको थियो, हराएन। अनि झाँक्री पनि गरेको थियो, अलिअलि यसो फुक्ने पनि गरेको थियो, चप्पल त म लान्थेँ होला, अनि भएन। अनि आज चाहिँ जान लाग्छु, के भएछ यसो चेकअप पनि गर्नु पऱ्यो खुट्टामा भनेर। अनि त्यहीँबाट म सिधै जान्छु होला घरमा, होला होइन, त्यहीँबाट सिधै घर जान्छु। अनि मलाई चाहिँ साथी भाउजू हिँड्न लाग्दै हुनुहुन्छ, अनि मम्मी चाहिँ यता रक्सी पार्दै हुनुहुन्छ, नाति र आमा मोबाइल हेर्दै हुनुहुन्छ। Hi mummy, by.
By गर्नु फुपूलाई।
अब बाई गर्ने ल, फुपूले भरे पापा पठाइदिन्छ ल।
बाई। हस् भन्।
हस् भन्नु।
हस् भन्नु।
आमा यार
ल ल जान, चेक लाउ ल।
ल ल ल।
चेक।
लु गाइज गयो, आमी आज गयौँ।
ल हजुर चेक लगाइसी ताले मन थाकिनको मन थाहा त्यो आतासम्म बम लगाइदियो।
ल ल ल ल। यता चाहिँ हुनुहुन्छ हाम्रो बुवा र भाउजू। हेलो भाउजू, हेलो बुवा। बुवा अटो स्टार्ट गर्न लाग्नु भएको छ। लु गाइज, हामी हिँडेको यहाँनिर। गाइज मैले यहाँ टोपी बिर्सेर हाम्रो मम्मी दौडिँदै आउनुभयो।
भोलि मात्रै जाने रे। भोलि पर्सि आइतबार मात्रै जाने।
टोपी बिर्स्यो, टोपी।
पदम खुर्ची ल ल ल।
लु धन्यवाद। ल यार चाहिँ ल बाई।
बाई।
नओढ्ने अहिले त यो। गाइज हामी चाहिँ हस्पिटल आएर बसेको, बाबा हुनुहुन्छ। सो गाइज म चाहिँ हिजो के अरे के भन्छ अरे पदम पोखरी बसेको थिएँ। अनि पदम पोखरी बस्दाखेरि अब मैले भिडियो बनाउने स्थितिमै भएन होइन। अनि मेरो यो खुट्टा चाहिँ के भएको, कस्तो भएको अनि के छ अवस्था भनेर चाहिँ म तपाईँहरूलाई लास्टमा भन्छु। अनि आज चाहिँ अब दिदी घरबाट निस्किन लानु भएको छ, अब उहाँ बाहिरको लागि आज जानुहुन्छ। अनि मन्डे चाहिँ फ्लाइट छ दिदीको। सो त्यही भएर सबैजना चाहिँ बाहिर हुनुहुन्छ, सबैजना बाहिर आउनुभएको छ बिदाईको लागि। अनि म पनि अब एक हप्तापछि ठ्याक्कै घरमा आएको, शनिबार गएको थिएँ, ठ्याक्कै शनिबार यहाँनिर घरमा आएको छु। अनि मेरो रुमको हालत यति नराम्रो भइरहेको छ गाइज, अनि यति नराम्रो म के गर्ने होइन, भित्रै पस्नु मन लागेको छैन रुम फोहोर देखेर। अब म यो रुमहरू पनि सफा गर्नु छ, पहिला दिदीलाई बिदाई गरेर सकाउने छु, अनि त्यसपछि चाहिँ म रुमहरू सर्लक्क सफा गर्नु छ होला।
दिदीहरूले गीतहरू पाउँदैन
हो।
ओइ खाना खाने खादा खादा बम गारे। आजा।
म यहाँ निकाल्छु टाउको।
ओइ कहाँ त होला दिदी?
यो फुल तल झुन्डिरहेको रहेछ।
कस्तो पन्सरङ्ग।
हँ?
मजा आयो नि हो मजा त
कहाँ छ त?
चिनी झन् हाल्नु त ल।
राम्रो सोधा होला मम्मी। तिमी आधा लगा।
छ्या।
दाइ पक्ला छोरी, अन्त राम्रोसँग।
कस्तो घाम पऱ्यो है।
आमा।
किन रोएको हो? रुनु हुँदैन। रुनु हुँदैन, रुनु हुँदैन।
कस्तो कति धेरै घाम लागिरहेको छ। भिडियो
काट्दै गर है, तिमीले नकाट, उसले चाहिँ काटेर गर।
ल्याएकोमा होइन त?
अञ्जलीले त काट्नु परेन।
कान्छी झन् यारो मामुका चुवालु साथरी ढुक्क दाला सदम याखरी मुब्रामै ङाल कान्छी महानी। दोजो आबरी बा उता बा तार चुवाली मामुका ढुक्क दाबका। झन् यारगो राङला ख्याल विचार लौ।
खन्डो हुन्छ।
क्याम खान्छ, चिया खान्छ, कान्छी तान आमा का।
नाना, आमा त ख्याल लगाए।
तालै लडङै।
भने तपाईँ भनेको नजिक छ नि त, त्यही भएर आमा चिया होइन रे। ल, ल, कान्छी।
फोहोर लाग्छ भने यिनीहरूले कहाँबाट बोकेर।
अरू भने टाढो छ नि त, अनि तपाईँ नजिक छ, अब आमालाई हेर्ने अब भन्दा पनि।
फुल किन झार्यो? कति धेरै पाउँछ?
हौ, कहिले कहिले।
मामी।
ठाउराको यता गाह्रो त हुनु।
ठाउराको।
गाह्रो हुन्छ कि गाह्रो हुन्छ? गाह्रो हुन्छ।
उठाइ ल्याऊ।
धेरै खाइयो त।
ल ल।
साँच्ची मादा लान थाक्रिङ होइ लाना तीर्थ बिनो।
सँगमै मादा माया बढी लगाएन।
ए ख्रिङ र।
आले त च्यागो।
साँच्ची मादा लान थाक्रिङ होइ। एकाले ख्रिङ मला।
आदो पिन पैसा।
ल, गिराऊ। आले सिङ्गी रे।
ठिक छ।
साउकार। पिल्लो छोरी पिनो।
हेर, अहिले के पनि नकिन्ने।
त्यो
स्पेसल।
के भन्छ अरे? भन्न त्यो।
इङ्गेजमेन्ट गरेर 3 वर्षपछि आएर बिहे गर्नु।
दिदीबहिनीहरू सब पैसा दिएर म धनी बनाउनु भयो। तिमीहरू आएर हेर है मम्मी।
ल, ढोक्नु पर्यो आँसु र
आउनु
तपाईँ।
राम्रोसँग बसेस्, राम्रोसँग पढ्नुहोस्।
जान्छ माथि।
हाई छोरी।
ए, के हो, मलाई त पुरो खतरा छ त अनि, के हो यस्तो? ए, ल, रो यार, किन? कसले? किन रोएको? नरौ, नरौ।
आसु आइहाल्छ फेरि।
नरौ छोरी, नरौ, आऊ। आऊ।
रुनु हुँदैन ए, छोरी।
त्यो लोटा गुर्लो।
भोलि पर्सि आउँछ हस्।
नरौ, रुनु हुँदैन।
माया गर्नु। माया गर्नु।
पुरै।
यो पनि दुईटा, आफूलाई एउटा। दुईटा, आउनु दुईटा।
ल।
बाँकी गर्नु। बाँकी गर्नु, बाँकी। आफूले पनि गर्नु।
माया गर्नुहुन्छ, बाँकी गर्नु पर्दैन।
आफूले पनि गर्नु।
ए, ल।
आफूले पनि गर्नु। माया गर्नु गालामा।
ल।
ल, राम्रोसँग जानु होला कान्छी, शुभ यात्रा। ल भाइ, राम्रोसँग जानु होला, शुभ यात्रा।
धन्यवाद।
त्यो चाहिँदैन कि बेला।
ए,
भिडियो।
डबल डबल भयो।
अलिअलि। ए, खै त।
दही।
औ, कपडा पनि धेरै।
आले त फोन लगाइ लामा।
दिदी, एकछिन।
ए, आयो, आले त फोन हाले ल्याऊ।
भयो।
सम्म गर्नु खाएकोले।
मिठो छ लास्टै।
मिठो लाग्यो। ओ, हाम्रो हिरो पालो परेछ यार, हिरोको खेल पछाडि। सिद्धिसक्यो भने त लास्ट पो परेछ यार।
एटिएम ने अब त नदियो है।
को होला जसलाई हेर्नु।
पैसा आदो।
त्यति आइलो भयो।
काले के? गेला बिचे त। तर खाइनु नि झोला साफ हेर्नु।
Nga sa kanji tikra se ha orwa jola yar thoi prechiri dolo.
योगी खाइ फेरि फन।
कसको कहाँबाट आउने त?
अलिअलि त माटो लगाएको छ, होइन? अरू एकदम सुलिटको छ नि।
यस्तै भयो नि त, ठिकै छ।
यो धोएको भए चाहिँ लुगा हाल्नु थियो हिजो अस्ति।
नेता भन्दा नि चर्को भयो त है।
मेरो चुप लाग्छ त, कस्तो कस्तो।
हल्का रमाइलो।
के भयो भन्छ त आफै।
अनि एक एकचोटि।
ल, अञ्जली बाल हौ।
पैसा आदो पैसा।
यो कसले सामान?
माइतीलाई सम्हाल्नु न होइन।
ल त, राम्रोसँग बस्नु, आफ्नो पनि ख्याल राख्नु, अनि हाम्रो भाइको पनि ख्याल राख्नु, सानो भाइको पनि। टेक केयर है।
अञ्जली त एउटा मात्र छ, त्यो कसलाई लाउने हो?
राम्रो गर्नु पाउँथ्यो है, अब के गर्नु, टाढा भयो। अब अर्को पालिमा राम्रो गर्नुपर्छ ल, रमाइलो गर्नुपर्छ, बेबी सावर गर्नुपर्छ। यो पालि अब यस्तै हुन्छ, अब भर्खर गयो नि त, त्यही भएर भ्याउँदैन। अर्को पालिमा चाहिँ गर्नुपर्छ।
आमा, अर्को पालि।
अर्को।
राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु।
तर यहाँ टिका लगाउने।
पर्दैन, थाला मात्रै ल्याउनु न, आफू त अब।
अझै के दुइटै एकै। यो घाँटी हरायो। अब गर्न अब त
खै त शुभयात्रा नि भनेन नि त।
अब
ए, कसैले भने नि?
बाँकी छ। माथि पुगेर
माथि पुगेर भन्ने।
ए, ल।
अब बाहिर नआउने रे। कान्छी खाता त आइदियो।
छुनु न, अगाडि छुनु न।
धेरै नरौने त पक्राउनु।
यसमा हाल्ने यतिकै हो।
अँ, त्यतिकै हो।
यस्तो कि?
एउटाले गरेपछि भयो, होइन? माला त अनि पुरै।
के के भन्छ यार तिमी त?
ए, खसेको हो र?
अबि, सरी। खै आगो? आगो।
ए, यो पनि हो?
दिन्न, अब समाउनु हेर्नु केही हुँदैन।
4 मिनटको भन्दा
यहाँ नबसौँ, म।
त्यो रेगुलर गर्नुपर्छ क्या? यस्तो चाहिँ हुन्छ।
चुरी ग्याम चुङ्गी ख्याफल ङाइ चुङ्ला।
अब
खुर्जी वाङमा।
गाह्रो हुन्छ कि तपाईँलाई झन्। अब। अब।
ताजी वाङमा। ताजी रे नि।
अब।
गर्नु अब।
मारो के खेल्नु?
भन्नु हुँदैन, हामी फेरि चाँडै आउँछौँ फर्केर।
यही होला।
नरुनु, नरुनु, अब गाह्रो हुन्छ सबैजना।
ल,
आज सिधै काठमाडौँ जाने हो।
रुनु हुँदैन।
टेन्सन नलिनु।
खै? ए, सँगसँगै जानु लाग्यो कि उता?
नरुनुहोस्। आमा, तँ त के गरेको यसपालि त नि तैँले त्यस्तो? हँ?
यो कसको मोबाइल हो?
यहाँनिर चाँडै आउँछ, नरुनुहोस्। ल, आँसु पनि रुँदैन, ल। आँसु नि नरुनु, ल। हिँड्नु, ल, हिँड्नु।
जाउँ, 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 उता जाउँ सँगै।
आयो।
लु।
बुढी रोएर यार कता भइसक्यो हेर्न। नरहोस्। हस्। नरहन्छ, नरह। ताला जिबा।
ल, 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 राम्रोसँग जानु। शुभ यात्रा। कहिलेमा पर्सि फ्लाइट होइन? ल, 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 ठिक छ, ल, राम्रोसँग जानु। फेरि आउनुपर्छ, केही छैन, ल, नरोइकन जानु है, ल।
ल, बाई।
ल, बाई।
हलो।
चु चाम मादो हो कि एसे?
न, यहीँ राख्नु यो पैसा। न, यो चाहिँ तपाईँ।
आगो, आगो,
Have a safe flight, have a safe journey.
Safe journey, कान्छी, राम्रो जानु, धेरै नरह, मेकअप गयो।
यो चाहिँ भोलि गर ल।
कहाँ हो यो रानी, कहाँ हो? ए, यो धेरै भयो त।
हेर्नु, रोइदिन्छु फेरि।
जान्छ कि अहिले एकछिनमा।
कटिङ खै केक?
चक्कु चाहिँ कहाँ पुग्यो? यहाँ।
ल, बेलछरीले पनि समाउँछ ल।
Safe journey, safe journey.
खान्छ ल, फर्स्टमा ल।
आमै, ल।
के हो, तिमी राम्रोसँग जाने भन्ने हो कि?
राम्रोसँग पुग्ने भन्नु न।
ल, अन्तमा सबैले दिइहाल्छु म।
जादु गर्नु ल, हुन्छ। जादु गर्नु ल, हुन्छ।
भयो।
हातमा हात लिनु न अब के गर्नु?
होइन, ठिक छ, ठिक छ।
फेरि तो
है।
यो रोक्ने कि के गर्ने? कति?
धन्यवाद।
ल, आउनु त फटाफट।
खाऊ खाऊ।
Thank you, thank you so much. धन्यवाद, धेरै धन्यवाद।
हामीलाई त्यस्तो भन्न आउँदैन।
शुभयात्रा, नेपालीबाट शुभयात्रा।
धन्यवाद।
दाइले त लिनै भएको छैन।
ल सानो।
बुहारीलाई अनि तर
बिनो।
कति बज्यो?
ल सानी, आशुले खुवाउनु ल।
आसु र आगोलाई खुवाउनु।
अब के खाने? रमाउने।
बसाइरहेको हो क्या हो? अलिकति।
बोल्नु न खोइ।
ल, राम्रोसँग जानु होला, शुभयात्रा।
ल दिदीहरू जानु, सबैजना राम्रोसँग जानु होला। आयो।
म कहाँ बस्ने?
त्यो चेयरमा छ त, त्यो झोला ठाउँमा खाँदैन।
ल दिदी।
जुत्ता चाहिँ अलिकति।
जुत्ता चाहिँ निकाल त गाईलाई एकचोटि।
ठेलिदेऊ न।
हजुर।
त्यो सुटकेसले उता उता जान्छ कि अलिकति।
ल
खै अलिकति।
म कता?
अनि जुत्ता पछाडि। मैले भनेको त हो नि।
जो जस्ता जो बस्न।
चप्पलमा हाल, चप्पल खन्याल्नु जाने।
लामो न लामो। बाई। सो गाइज, दिदीहरू नि जानु भइसकेको छ। म चाहिँ अहिले रेस्ट गरिरहेको छु। अनि के भन्न लागेको थिएँ, म धेरै समयपछि भिडियो बनाइरहेको छु होइन। मैले चाहिँ तल माइती गएको पनि भिडियो नै गरिनँ। तल पनि जाने, सुत्ने, खाने, सुत्ने यति मात्रै हो होइन। अनि तर सबैजनाले कति धेरै ख्याल राखिदिनु भयो होइन माइतीमा, मम्मी, बाबा, दादा, भाउजू, बहिनी सबैजना के सबैजना होइन। अनि अब यस्तो रहेछ, अब माया त गर्नुहुन्छ नै पहिला नै होइन, मतलब पहिलादेखि नै माया त गर्नुहुन्छ नै होइन, तर यो अवस्थामा चाहिँ झनै बढी माया पाइँदो रहेछ भन्ने चाहिँ मलाई झन् थाहा भयो होइन। यति धेरै केयर गर्नु यति चाहिँ मैले जाडो भएर यस्तो गरेको होइन। अनि सरी ल, उताबाट बाबा बोलाउँदै हुनुहुन्थ्यो, अनि त्यही भएर। अनि के भन्छ अरे, यति धेरै भनौँ न, जे जे खान मन लाग्छ त्यही के बनाउने कि जे के के यान त्यान हुन्छ नि त, त्यस्तै छ। अनि म चाहिँ खासमा गएर भोलिपल्टै फर्किहाल्छु भनेर गरेको थिएँ। अब मम्मी बाबाहरू त्यही त हो नि, सबैजना माया लाग्नुहुन्छ आफ्नो छोरीलाई होइन, अनि बस बस भन्नुहुन्छ, बसी बस भोलि भोलि भोलिबाट ठ्याक्कै एक हप्ता गयो। अनि फेरि मैले चाहिँ फेरि हाम्रो दादा पनि उता बाहिर जान लाग्नु भएको छ नि त, अनि मैले चाहिँ दादालाई बिदाई गरेर मात्रै आउँछु भनेर सोचेको थिएँ। फेरि यसो के अरे यता कान्छी दिदीलाई सोद्धाखेरि दिदीको पो अगाडि हुने भयो, दिदीको पो फ्लाइट अगाडि हुने भयो आज, मतलब आज जान लाग्नु भएको रहेछ दिदी घरबाट। अनि सो म चाहिँ अनि ल ठिक छ नि त, अब दादा जाने बेला चाहिँ जान्छु फेरि अनि भनेर हिजो पनि फर्किएको थिएँ होइन, नत्र त म दादाले बिदा गरेर मात्रै फर्किन्थेँ होला यता घरतिर होइन। म जहाँ गएँ नि अब जसरी नै बस्ने मात्रै त हो, बस्ने खाने होइन। अनि त्यही भएर चाहिँ नि त्यस्तै सोचेको थिएँ। अनि तर आइयो, अनि आएर आज दिदीहरूलाई पनि बिदा गरियो। दिदीको चाहिँ सोमबार छ फ्लाइट, अनि आज चाहिँ निस्किनु भएको छ। काठमाडौँमा अलिअलि कामहरू हुनुहुन्छ दिदीको, सो त्यही हो। अनि हिजो चाहिँ म हस्पिटल गएको चाहिँ मेरो चाहिँ खुट्टा एकदम 10-12 दिनदेखि चाहिँ मेरो खुट्टा एकदम धेरै पेन भइरहेको थियो होइन। अनि कतै ठोकिया पनि छैन, लड्या पनि छैन, मर्किया पनि छैन, यत्तिकै दुख्यो यत्तिकै दुख्यो, हराउँछ भनेर चुप लाएर बसेँ, झाँक्री पनि लाएँ भएन। अनि त्यस पछाडि त्यति हुँदा पनि मैले कसैले भनेको थिएन कि हराउँछ भनेर चुप लगाएर बसिरहेको थिएँ। न यता भने न उहाँ उता कोरियातिर पनि भनिनँ मैले, उहाँलाई पनि भनिनँ, न तल मम्मीहरूलाई पनि। अनि हिजो चाहिँ अनि मम्मी यस्तो दुखिरहेछ, के गर्ने होला, फुक्न लाउनुपर्छ क्या हो झाँक्रीलाई भनेर भने। लु हिजो अस्ति भन्दैन भनेर मम्मीले गाली गर्नु परेको थियो। हाम्रो मम्मी फेरि मलाई अलिकति केही भयो भने राति निन्द्रा लागेन भने पनि झाँक्री, बिहानै उठेर झाँक्री लिएर आउने त्यस्तो। अनि अगाडि नै भन्दैन भनेर भन्नुभयो। अनि फेरि हामी झाँक्रीकोमा गएर फुकफाक गरेर आयौँ। हल्का कम भएको कि जस्तो पनि फिल भएको थियो, फेरि होइन एकचोटि गएर हेरौँ न त हस्पिटल पनि भनेर। अनि त्यहाँबाट मेरो दाँत के गरेको छ यार, त्यहाँबाट हामी हस्पिटल गयौँ। बाबा र भाउजू जानुभएको थियो मलाई साथी। अनि त्यहाँ गएर बस्यौँ। अनि फेरि एउटा कुरा चाहिँ होइन गाइज, एउटा कुरा चाहिँ यो भिडियो एक्सरेको जुन मलाई त केही पनि थाहा थिएन, त्यहाँ बाहिर पनि त्यो के भन्छ अरे एक्सरे गर्नु बाहिर पनि लेखेको रहेछ अरे, मैले चाहिँ देखिनँ। फेरि हाम्रो भाउजूले देख्नु भएको रहेछ, भाउजूले चाहिँ फेरि मलाई मैले देखेँ होला पढेँ होला भन्ने फेरि लाग्नु भएछ, भित्र पनि भन्यो होला जस्तो पनि लाग्नु भएछ होइन। अनि प्रेग्नेन्सीमा चाहिँ यो हामीले चाहिँ अरू बडी पार्टहरूको कि अरू बडी पार्टहरूको चाहिँ एक्सरे गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ हामीले ज्याकेट हुन्छ नि माथि ज्याकेट लगाएर मात्रै गर्नुपर्छ अरे, नत्र बेबीलाई असर पर्छ अरे होइन। अनि मलाई त अब के थाहा, म दिमागै ब्लाइन्ड भएर होइन, त्यो अगाडि मैले यो डक्टरसँग भेट्दाखेरि पनि मैले भन्न बिर्सेछु। पछि लास्टमा चाहिँ त्यो औषधि लेख्ने बेला चाहिँ म त मैले औषधि खानुहुन्न, म यस्तो यस्तो छु भनेर भनेँ। अनि डक्टरले त ला अगाडि किन भन्नु नभएको त, अगाडि भन्नुपर्छ नि त, यस्तो अवस्थामा त हामीले अब के अरे भिडियो एक्सरे गरे पनि 9 महिनामा जम्मा एकचोटि गर्नुहुन्छ अरे, अनि त्यो पनि ज्याकेट लगाउनु पर्थ्यो अरे, मैले ज्याकेटै लगाइनँ होइन। अनि म त कस्तो डराएँ कि ल्या अब के हुन्छ कि के यसो अब के असरहरू पर्छ भनेर भने अब एकचोटि 9 महिनामा एकचोटि मात्रै हुन्छ अरे, अब त्यो तपाईँले गर्नु भइसक्यो, अबदेखि नगर्नु, गरे पनि अब हामीले गरे पनि अब ज्याकेट लगाएर गर्नुपर्छ भनेर भन्नुभयो कि। अनि मलाई त थाहै थिएन, म त ल्या कस्तो तनाव भइदिरहेँ क्या। अनि के थाहा त है, अब खासै केही पनि थाहा छैन। अनि त्योहरू सोध्नलाई पनि मेरो दिमागमा आउँदै आएन। अनि सो गाइज यदि तपाईँहरूलाई पनि थाहा हुनुहुन्न भने चाहिँ होइन, फर्स्ट प्रेग्नेन्सी अब थाहा हुनुहुन्न भने चाहिँ हामीले हाम्रो यो जुन छ नि बेबीको एक्सरे हामीले हेर्छौँ त, अब भिडियो एक्सरे गरेर जुन हामीले चाहिँ 9 महिनासम्म गर्नुपर्ने एक्सरे भन्दा पनि हामीले अरू बडी पार्टहरूको एक्सरे गर्न चाहिँ हामीलाई खतरा हुने रहेछ होइन। अनि हामीले चाहिँ त्यो एकचोटि चाहिँ सल्लाह लिनुपर्ने रहेछ। मैले त बिर्सेँ, मैले त थाहा नै भएन। सो तपाईँहरू चाहिँ अब अगाडि नै अब खोइ जानकारीको भन्ने मान्छे पनि कोही पनि भएन, त्यो पनि आफूलाई पनि याद हुनुपर्थ्यो, त्यो याद पनि भएन, सोध्नुपर्ने भन्ने पनि भएन मलाई। सो त्यही हो होइन, हामीले चाहिँ हाम्रो बडी पार्टहरूको अरू अरू जस्तै हात भयो, खुट्टा भयो, अरू अरू ठाउँमा चाहिँ हामीले भिडियो एक्सरे गर्नु पऱ्यो भने त्यहाँ चाहिँ पहिला डक्टरलाई भन्ने, अनि डक्टरले चाहिँ त्यहाँ चाहिँ सेफ्टी पुरै लगाइदिनु भएर, ज्याकेट स्याकेट लगाइदिनु भएर मात्रै एक्सरे गरिदिनुहुन्छ अरे होइन। अनि त्यसपछि त्यहाँबाट आएँ, अनि आएर पदम पोखरी बसेँ। बाबाहरू चाहिँ घर जानुभयो, अनि म चाहिँ पदम पोखरी बसेर आज बिहान मात्रै आएको हो। सो त्यही हो गाइज होइन। अनि खुट्टा कस्तो छ भन्दाखेरि मेरो खुट्टामा चाहिँ अब खाने औषधिहरू लेखिदिनु भइरहेको थियो, मैले औषधिहरू खानु हुँदैन, अनि त्यही लाउने मलम र ब्यान्डेज बाँधिदिनु भएको छ। त्यही ब्यान्डेज चाहिँ बेलुका बेलुका खोल्नुपर्छ, अनि औषधि चाहिँ बिहान बेलुका लाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यही हो। अनि भित्र साँच्ची मेरो चाहिँ खुट्टाको भित्रको मासु चाहिँ सुन्निएको कि फुलेको छ अरे, अनि अरू हड्डीहरू त सबै नर्मलै छ अरे, मासु चाहिँ सुन्निएको छ अरे, अनि त्यही भएर ब्यान्डेजहरू लगाइदिनु भएको छ। सो ठिक हुन्छ होला। सो गाइज यति नै हो है, किप वाचिङ। भिडियो चाहिँ लामो भयो होला। म माइतीदेखिको भ्लग मैले आज हाल्ने छु है। So keep watching, keep loving, keep supporting है त। Bye bye everyone.